मलाई त केही पछुतो नै लागेन यो बारेमा त। म त एकदमै ह्याप्पी छु। मलाई भगवान्ले जस्तो जन्म दिनु नि, म सो एकदम ह्याप्पी, केही पनि गुनासो छैन।
तपाईँको हाइट चाहिँ कति छ?
4 फिट थोरैले पुगे होइन, कति इन्चले पुगे होइन भन्नु, आफूले त नापी होइन त्यहाँ नाप्नु ठाउँमा।
ए बखतलाई चाहिँ त्यस्तो केही छै छैन आफ्नो रूपमा चाहिँ म यस्तो भइदिया भए हुन्थ्यो, उस्तो भइदिया भए हुन्थ्यो, यो भए भए म यो गर्थेँ भन्ने हुन्छ है हुँदैन बखत?
हुन्छ, कहिलेकाहीँ हुन्छ,
हुन्छ? के कुरामा चाहिँ हुन्छ?
हरेक कुराहरूमा हुन्छ नि। म पनि अब अरू जस्तै भइदिएको भए म पनि विदेश जान्थेँ होला, म पनि कमाउँथेँ होला।
तपाईँ विदेश जान पाउनुहुन्न?
पाउन त पाउँछ होला होइन, तर पनि अरूको जसरी काम गर्नलाई त जान पाउँदैन नि त।
ए
एउटा कुरा तिमीलाई थाहा छँदैछ, छँदैछ। मैले बरु शङ्का गरिनँ, उहाँले बरु गर्नुहुन्छ।
ए
मलाई उहाँलाई मेरो टेन्सन छ फेरि।
ए हो, भनेपछि कोहीसँग जाला कि भन्ने श्रीमानलाई तनाव छ।
जाला भन्ने त विश्वास छ पुरै, ऊ जिम्मेवारी मान्छे हो पहिल्यैदेखि भन्ने थाहा। तर नि छोरो ऊ अलिअलि टाढा भएकोलाई त बिग्रन्छ कि गलत बाटो लाग्छ कि भन्ने त भइहाल्छ नि माया गर्नेलाई।
चिन्ता हुन्छ।
साथी तिमी लुगा च्यातिँदैमा रुन्छौ, यहाँ जिन्दगी च्यातिँदा त रुन सकेको छैन। लुगा च्यातिए टाल्न मिल्छ, सिलाउन मिल्छ, जिन्दगी च्यातिए न टाल्न मिल्छ न सिलाउन मिल्छ, मिल्छ त सिर्फ आर्यघाटमा जलाउन मिल्छ।
वा वा वा।
वाह वाह वाह। भनेपछि अब तपाईँहरू भनौँ न, अब शारीरिक रूपमा हिसाबले सबै हिसाबले गर्दाखेरि तपाईँहरू एकअर्कामा फेरि कलाकार पनि दुवैजना, टिकटकमा पनि चलेको हाम्रो कमला बखत पहिलादेखिबाट नै अब कलाकारै भइहाल्यो, त्यस कारणले गर्दा पनि जोडी जमेको हुनसक्छ।
त्यही भएर होला नि त, अब हामीमा केही देख्नु होला दाईहरूले होइन, कलाकार दाईहरूले, अब डाइरेक्टर दाईहरूले केही देखेको भएर त अब हामीलाई यस्तो गर्न पर्यो, यस्तो काम गर्न पर्यो भन्नुभएको होला। तर सोचे जस्तो दिन चाहिँ सकिएन।
ए सोचे जस्तो भने जस्तो भएन।
म पहिलो म्युजिक भिडियो भएर नि अलि उस भएन क्या होइन।
अड्ला
अड्ला।
खुलेर दिन सकिएन।
ए अनि बखतले त त्यो सायरीहरू भन्नुहुन्थ्यो है, कतिको सुन्नुहुन्थ्यो हाम्रो कमलाले?
सायद त सुनेन मैले त दाईको त, इन्टरभ्यू मात्रै हेरेको।
आज सुनाइदिने हो त बखत सायरी?
सुनाइदिने हो त।
सुनाइदिउँ। धेरै भयो।
साथी तिमी लुगा च्यातिँदैमा रुन्छौ, साथी तिमी लुगा च्यातिँदैमा रुन्छौ, यहाँ जिन्दगी च्यातिँदा त रुन सकेको छैन। साथी तिमी लुगा च्यातिँदैमा रुन्छौ, यहाँ जिन्दगी च्यातिँदा त रुन सकेको छैन। लुगा च्यातिए टाल्न मिल्छ, सिलाउन मिल्छ, जिन्दगी च्यातिए न टाल्न मिल्छ न सिलाउन मिल्छ, मिल्छ त सिर्फ आर्यघाटमा जलाउन मिल्छ।
वा वा वा।
वाह वाह वाह। भनेपछि आफ्नै जीवन कहानी जस्तो पनि अथवा एउटा यो वास्तविकता जस्तो पनि देखियो कमला है?
हो दाइलाई अब आफ्नो मनमा केही नपरेसम्म यस्तो सायरीहरू आउँदैन क्या। हो आउँदैन यस्तो। अब त्यो जब मनमा चोट पर्छ नि बल्ल सायरीहरू आउन थाल्ने हुन् होइन र?
हो एकदम।
हो म होइन कि
अनि कमलाले पनि गीत गाउनुहुन्छ जस्तो लाग्छ,
म त गाउँदिनँ, आजभोलि त छोडिसकेँ म त,
थोरै गाइदिनु न, ऊ बखतले सुने छैन।
गीतै आएन भर्खर,
गाउनु न गाउनु एउटा।
कुनै गीत गाउनु न,
गाउनै आएन भर्खर त मलाई त।
सानी कमला भन्ने गाउनु न।
ए आफै बिमालाई पहिलो गयो, अब कतैखेरि इनबक्समा उता म छु भनेर
अरू कुनै छ त त्यसो भने?
होइन।
तपाईँले गाउनु भएको थियो नि त पहिलाको अन्तर्वार्तामा।
गएको थिएँ र आज त आउँदै आएन, अघि नै सोचेर बसे भए हुन्थ्यो।
ए भने सोच्न पर्ने हुन्छ।
आजभोलि गीतै गाउन आउँदैन क्या मलाई। पहिला
तपाईँलाई के आउँछ आजकल भने चाहिँ विशेष?
मलाई देखेर बिर्स्यो क्या हो,
दाइलाई देखेर के बिर्सने
किन आएन त?
होइन, धेरै अब 4-5 वर्ष त भयो मैले गीत गाउन छोडेको। अनि
अनि अस्ति भर्खर गयो भने होइन अर्को भिडियोमा, अघिल्लो इन्टरभ्यूमा।
कहाँ त्यो त यति हो हावातालमा हो।
ल गाइदिनुहोस् न त हावातालमै।
मलाई गीतै आएन क्या भर्खर त कसम।
ल अहिले सोधौँला त्यसो भए, अहिले तपाईँ सोचेर गीत गाउन लाउँला।
तपाईँले सिकाइदिनु।
अनि के छ अब सानी कमलाको चाहिँ के छ अब विवाह भएको कति वर्ष भयो?
हाम्रो त अब करिब 4 वर्ष हुन्छन्, अब
4 वर्ष। भनेपछि 4 वर्षदेखि श्रीमान विदेशमै, तपाईँ यहाँ
3 वर्ष भयो।
3 वर्ष भयो।
एक्लै बस्न पर्दाको पीडा चाहिँ कतिको हुँदो रहेछ?
मलाई त केही पीडा हुन्न भाइ, अलिअलि त हुन्छ कि कहिलेकाहीँ बिरामी हुँदा भएको भए हुन्थ्यो जस्तो लाग्छ, नत्र त अब यस्तो कुरा भन्न नि हुन्न। उहाँहरूलाई स्ट्रङ बनाउन पर्छ परदेशमा ठाउँमा भएको मान्छेलाई। केही दुःख हुन्न, उता नि दुःख गर्न यता नि आनन्दले ढुक्क दिएर बस्ने हो, राम्रोसँग काम गर्नु, छिटै घर आउनु, त्यही हो।
ए
घर त आउनु पर्यो गाँठे क्या, त्यो 3 वर्ष भयो।
अनि खै त, अनि तपाईँ त्यो भन्नुहुन्थ्यो नि फोनमा, त्यो कसरी हो ठ्याक्कै स्यालेरी ल्याइ छैन र के भन्नुहुन्थ्यो, भन्नुहोस् त ठ्याक्कै के थियो फोनमा?
सेलरी आएन र भन्थ्यो, सेलरी के
थोरै फोनमा कुराकानी गर्दै जाँदा के थियो भन्नु?
यादै आउन्न मलाई, के बोले के बोले भनेर।
ल जस्तै बुढोलाई अहिले फोन गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
केही माग्न पऱ्यो भए तपाईँसँग एउटा कुरा भन्न थियो, भए पो भन्दिनँ भन्ने, भन भन भन्नुहुन्छ, यस्तो चाहिएको थियो, सेलरी आएन र भन्ने, अनि भयो कुरा सिद्धियो।
ए के छ बखतलाई चाहिँ स्यालेरी आएन र भन्ने मान्छे चाहिँ छैन है?
छैन सर।
नभएकै राम्रो भन्नु होला।
ए नभएकै राम्रो भयो
हो
भन्ने मान्छे भए भए अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ लाग्दैन?
हो नि,
लाग्छ त्यो अवश्य सबैलाई लागिहाल्छ नि होइन। स्यालेरी आएन यसो स्यालेरी पठाइदिनुहोस् होइन। काममा नजाँदा काममा किन नगए, काममा जानु पर्दैन होइन।
तपाईँले भन्नु।
आज छुट्टी लिन्छु नि त, आज रम्मै बस्छु नि त, किन छुट्टी लिने, कुरुक्क काममा जाने भन्ने मान्छे भइदिएको भए।
ऐ के भन्नु थियो, बिहा गर्दिनँ म, अब कहिले बिहा गर्दिनँ भन्नु थियो,
अरे यदि भइदिएको भए मात्र भने हो कि मैले बिहे
पहिले
त्यो भयो,
गर्छु त भने होइन त,
भइदिएको भए भने क्या,
त्यो त
भइदिएको भए
छुट्नुभन्दा अगाडि नै क्या होइन?
मनमा त भयो नि, मनमा त भयो होइन दाइ, मनमा त भयो कि नै, अलिअलि भइदिएको भयो भनेपछि
भयो भयो।
अलिअलि त भइहाल्छ।
त अनि कहाँ पुग्यो हो ती, त्यही भएर फुलेर पहिले।
अनि के छ जस्तो कि सानी कमलाको जुन जीवन चाहिँ एउटा भनौँ न दुःखमा बित्यो, तर अहिले विवाह गरिसकेपछि चाहिँ तपाईँ सुखै सुख भयो होइन?
बिहा गरेपछि त त्यस्तो दुःखै दिनु छैन मलाई, अनुभव नै छैन अहिले खासै मलाई। फेरि मैले माया नै धेरै दिदीहरूको दाईहरूको पाएँ नि त। अब मैले भर्खरै निराश भएर अब लाइभमा पनि नआएँ होइन, यदि यति उतिखेरै मलाई यस्तो पऱ्यो भन्दा काँध थाप्ने दाईहरू पनि हुनुहुन्छ। मेरो बुढो त हुँदै हुनुहुन्थ्यो, त्यसमाथि दाई दिदीहरू पनि धेरै माया पाएको।
जीवन परिवर्तन। अनि बखतलाई चाहिँ कस्तो खाले केटी चाहिँ विशेष गरी मनपर्छ?
परिवर्तन।
यसो हेर्दाखेरि बाटोमा हिँड्दाखेरि हुन्छ नि, यसो आँखा चाहिँ कस्तो केटीसँग
ओइ फर्केर हेर्नु थियो एउटा केटी फोनमा बोलेकीलाई। हो
जम्मै पोल खोलिदिइरहेको छ है बखतको।
हो भाइ, फर्की फर्की हेर्नु थियो
जो कोही पनि राम्रो देखेपछि आँखा राम्रो फुलमै जान्छ भन्छन् नि होइन?
होइन यो बहिनीहरूको बानी नै यस्तै क्या, दाईहरूले केही गर्नु हुन्न, पुरा चासो चाचुसो गरिहाल्ने के
अनि नदेखेदै गरिकन
आँखा जान्छ नि।
जान्छ। राम्रो फुलमा त जसको पनि जान्छ होइन।
कहिले जिस्काउनु हुन्छ हुँदैन बाटोतिर?
बाटोमा हिँड्दा त्यसै म जिस्काउनु
अहिलेसम्म जिस्काएको छैन? बोलाउँ बोलाउँ लाग्छ लाग्दैन?
अवश्य लाग्छ लाग्छ, तर चिनेको भयो नचिनेको मान्छे के बोल्ने त होइन।
लाग्छ।
कि त टाइम कति भयो भनेर सोध्नु पर्यो।
आहा यो केटी त कति राम्री, बिहे गरेर पाए नि हुन्थ्यो जस्तो चाहिँ हुन्छ।
हुन्छ हुन्छ,
हुन्छ है, जो कोही केटालाई पनि हुन्छ होइन?
जो कोहीलाई पनि हुन्छ, केटी मान्छेलाई पनि हुन्छ क्या। राम्रो केटा देख्यो भने उसलाई पनि हुन्छ, केटी मान्छेलाई हुन्छ।
मलाई त भएन।
तिमीलाई नहोला, सबैलाई हुन्छ भन्ने छैन।
अहिले पो बिहे गऱ्यौ भएन त, बिहेभन्दा अगाडि त हुन्थ्यो होला नि।
होइन, त्यो पनि हाम्रो त खेल ठट्टामै कताबाट भए भयो, न त त्यो लभ परेर।
अनि हुने नै ख्याल ठट्टामा हो नि त हो।
तपाईँ पनि हो।
मेरो पनि ख्यालठट्टामै भएको हो, ख्यालठट्टामै भएको
ए
भनेपछि अब जस्तो कि कुनै के राम्रो फुल देख्दाखेरि, कुनै राम्रो केटी देख्दाखेरि भनौँ न विवाह गरिसके पुरुषले त अब दोस्रो हेर्छन् रे भन्छन् क्या है बखत।
हेर्छन्।
पुष्पा पर मैले केही डाउट माने हो यसमा तपाईँलाई, अब भन्दिनँ पर्ने भयो भाउजूलाई, यो भिडियो हेर्नु होला है भाउजू।
भनेपछि जो कोही केटा पनि भनेको छु नि त मैले, म मात्र भनेको छैन नि त।
त्यही त, तपाईँ नि पढ्नु जोकै भनेपछि
तिमी पनि त पऱ्यौ नि त जो कोही भनेको।
त्यही भएर त चासो ल्यायो, म त होइन भनेर पहिले।
अनि जस्तो कि अब अहिले पछिल्लो समय अब यो कलाकारिता क्षेत्रमा निकै गाह्रो छ पनि भनिन्छ क्या होइन?
हो
अब जो बखत त लामो समयदेखिबाट कलाकारिता गरेर हिँडे मान्छे हो, ऊ एकदमै राम्रो कलाकार पनि हो, तर सोचे जस्तो भनौँ न सफलता पाउन भने जस्तो भइरहेको हुँदैन क्या कमला।
धेरै कठिनाइ हुन्छ है, धेरै गाह्रो हुन्छ।
बहुत गाह्रो छ।
तपाईँको पो अब श्रीमान हुनुभयो, श्रीमानले सपोर्ट गर्ने भयो त। यदि श्रीमान थिएन भने, एक्लै थियो भने त तपाईँलाई पनि त गाह्रो थियो नि।
त्यति बेला त मैले गर्छु भनेको काममा पनि खानालाई धौधौ थियो। अहिले त हात थाम्ने मैले यस्तो गर्छु है भन्दा नाइ नभन्ने सपोर्ट गर्ने हुनुहुन्छ उहाँ पनि। अनि एक्कासी अब यस दाईहरू दिदीहरूले पनि तिमीले काम सुरु गर्यौ भने हामी छौँ भन्ने हुनुहुन्छ। त्यसैमा अहिले एकदम खुसी छु म।
अनि के छ तपाईँलाई यो तयारी हुन चाहिँ कति समय लाग्यो साडीमा यति राम्रो चिटिक्क सजिलो?
20 मिनट त लाग्यो होला के अरे, लागेन धेरै त। राम्री भयो र।
20 मिनट।
ए
भनेपछि के छ तपाईँको दाँतलाई लिएर पनि प्रशंसा गर्छन्?
ए अँ दाँतलाई त के प्रशंसा गर्न पर्यो, नक्कली दाँतलाई।
अनि तपाईँको पुरै दाँतको फोटो चाहिँ जुन भाइरल भइरहेको हुन्छ सामाजिक सञ्जालतिर।
अँ नक्कली दाँत हो क्या, थाहा छैन। बल्ल हेर्नुको दाइले बिच बिचमा ग्याप थियो क्या नयाँ राखेको,
ए
कति खर्च गरेर बनाउनु भयो दाँत?
दाइलाई थाहा छैन। खर्च गरेँ होइन म त,
पहिला त तपाईँको बिग्रेको थियो नि त, बाङ्गो थियो दाँत।
त्यही त खर्च गरेँ होइन क्या। ओम शिवाय डेन्टल दिदीले आफै बोलाउनु भयो अनि आफै बनाउनु भयो, उहाँले खर्च लिनु भएन मबाट। Thank you so much दिदी।
भनेपछि तपाईँ पहिलाको भन्दा झनै राम्री हुनुभयो।
पहिला राम्रो थिएन र? थिएन। अह भन्नुहुन्छ ए
दाँत बिग्रिएको थियो नि त।
अँ राम्रै भयो होला। म त मेरो बुढाको लागि त पहिल्यै राम्रो थिएँ भाउ। हाम्रो भाइ त हाँस्नुहुन्न क्या,
भनेपछि
हाँस्नुहुन्छ हाँस्नुहुन्छ। पहिल्यै राम्रो थिएँ, अब अहिले झन् राम्रो हो। अब नेपाल आमा भन्ने भएको नि त।
तपाईँ शारीरिक रूपमा चाहिँ भनौँ न अलि भिन्न देखिन्छ होइन, तपाईँ के पहिल्यैदेखि हो जन्मजातै?
जन्मजातै यस्तै हो नि।
तपाईँ कसरी फरक हुनुभयो त पहिलाको रूपमा चाहिँ अन्य जस्तो अब सामान्य हुनुहुन्न नि त, तपाईँलाई अब भनौँ न अलि फरक देखिन्छ, यो चाहिँ के जन्मजातै हो?
हजुर हजुर, पहिल्यैदेखि यस्तै हो।
बिरामी हुनु भएर हो कि के छ तपाईँलाई समस्या चाहिँ अहिले केही छ कि छैन?
छैन, पहिला थिएन केही नि, केही नि होइन कि यस्तै पाउनुको क्या मम्मीले।
ए भनेपछि तपाईँ सानी नै हुनुभयो, सानी कमला सानी नै हुनुभयो।
अँ
तपाईँको हाइट चाहिँ कति छ?
4 फिट थोरैले पुगे होइन, कति इन्चले पुगे होइन भन्नु, आफूले त नापी होइन त्यहाँ नाप्नु ठाउँमा।
ए अनि के छ हाइट कम हुँदै गर्दाखेरि चाहिँ कहिले के लाग्छ लाग्दैन तपाईँलाई?
मलाई त केही पछुतो नै लागेन यो बारेमा त। म त एकदमै ह्याप्पी छु। मलाई भगवान्ले जस्तो जन्म दिनु नि म सो एकदम ह्याप्पी, केही पनि गुनासो छैन।
बखतलाई चाहिँ त्यस्तो केही छै छैन आफ्नो रूपमा चाहिँ म यस्तो भइदिया भए हुन्थ्यो, उस्तो भइदिया भए हुन्थ्यो, यो भए भए म यो गर्थेँ भन्ने हुन्छ है हुँदैन बखत?
हुन्छ, कहिलेकाहीँ हुन्छ,
हुन्छ? के कुरामा चाहिँ हुन्छ?
हरेक कुराहरूमा हुन्छ नि। म पनि अब अरू जस्तै भइदिएको भए म पनि विदेश जान्थेँ होला, म पनि कमाउँथेँ होला,
तपाईँ विदेश जान पाउनुहुन्न?
पाउन त पाउँछ होला होइन, तर पनि अरूको जसरी काम गर्नलाई त जान पाउँदैन नि त होइन। अब यो यसो घुम्नलाई यताउता चाहिँ पाउँछ,
ए भारी सारी बोक्न हुन्न भनेपछि अलिक गरुङको काम, अलिक गाह्रो काम गर्न सकिन्न हो?
सकिन्न।
भनेपछि के छ अब शारीरिक रूपमा सामान्य मान्छेभन्दा भिन्न हो त्यसो भने बखत विष्ट?
गाह्रो हुन्छ
हो, म अरूभन्दा धेरै भिन्न हुने, म धेरै फरक हरेक कुरामा, हरेक कुरामा म अरूभन्दा धेरै फरक
हो।
तर हेर्दा त तपाईँ फेरि हृष्टपुष्ट या अलि देखिन्छ नि त, अलि एक्टिभ देखिन्छ।
देखिन्छ, तर म अरूभन्दा धेरै भिन्न छु, फरक छु हरेक कुरामा, हाइटदेखि लिएर होइन, अब हरेक कुरामा भनौँ न,
के के कुरामा भन्न मिल्छ? भनेपछि तपाईँलाई अब केही काम गर्न पर्यो भने गाह्रो हुन्छ?
बानी बेहोरादेखि लिएर होइन, हरेक कुरामा फरक।
बानी बेहोरा भन्नाले रिस उठ्ने हो?
होइन, अब अरू कसैको बानी म जस्तो नहोला नि त होइन, मेरो बानी उनीहरूभन्दा फरक होला, त्यो भने।
भनेपछि अब सानी कमलालाई चाहिँ के छ अरू केही त्यस्तो उ छैन?
मलाई त केही छैन, म त एकदम सानैदेखि ह्याप्पी हो। थोरै थोरै अब पहिला नै भनेको मैले, अन्त त्यस्तो कुरा नहोला होइन। फेरि अब सानैमा त अब त्यस्तो अभावहरू पार्नु होइन, पापा मम्मी नै हुनु होइन। पछि फेरि मेरो त्यही कान्छा दाइको छोराहरू छन्, अहिले 4 भाइ बहन एउटा सानै छ, उनीहरूले पनि दिदी यस्तो छ भन्ने अनुभव गराएनन् क्या। त्यस्तो भएर नि मलाई एकदम त्यस्तो हुँदैन मलाई त।
अब त बुढो नि हुनु त्यही भएर नि होला, हुँदैन।
तपाईँको जिन्दगी संसारै श्रीमान हुनुभयो।
आमा बाबा सबै सबैको माया दिनु हो, साथ दिनु हो, सधैँभरि यस्तै रोइरहोस् भन्न चाहन्छु।
आमा बाबा।
हेर्नुहुन्छ निश्चय इन्टरभ्यू त सधैँभरि कहिले नि परिवर्तन नहुनु जस्तो अहिले गर्नु हो। अब भन्नेले त जे नि भन्छन् नि हो नि त अर्काको।
अरूको कुरा नसुन्नु, कसरी शङ्का गर्लान् कि केही भन्लान् कि भन्ने तपाईँलाई निकै टेन्सन हुँदैछ है, तनाव हुँदैछ।
मैले बरु शङ्का गरिनँ, उहाँले बरु गर्नुहुन्छ।
ए
मलाई उहाँलाई मेरो टेन्सन छ फेरि।
ए हो, भनेपछि कोहीसँग जाला कि भन्ने श्रीमानलाई तनाव छ।
जाला भन्ने त विश्वास छ पुरै, ऊ जिम्मेवारी मान्छे हो पहिल्यैदेखि भन्ने थाहा। तर नि छोरो ऊ अलिअलि टाढा भएकोलाई त बिग्रन्छ कि गलत बाटो लाग्छ कि भन्ने त भइहाल्छ नि माया गर्नेलाई।
चिन्ता हुन्छ। भनेपछि चिन्ता नलिनुहोस् भन्नु नि त अन्तर्वार्ताबाट है श्रीमान।
ए भन्नै पर्दैन, मुखले मात्रै हो अलिअलि भने जस्तो गरेको।
श्रीमानज्यू टेन्सन नलिनुहोस् भन्नुहोस्।
साथीहरूसँग भन्नुहुन्छ त्यस्तो त छैन ऊ, तर नि मैले भन्छु र मात्र, नत्र छैन भन्नुहुन्छ। टेन्सन नलिनु होला का, टेन्सन लिन हुन्न, म एकदम राम्रो तरिकाले बस्छु। यत्रो वर्ष त बसेँ पर्खेर, अन्त अब आइहाल्नुहुन्छ नि 5 महिना खन आउनलाई।
केही छैन भनाइ, I love you बुढा भन्नुहुन्न?
इन्टरभ्यूमा नि के अहिले भन्ने यहाँ ठेका खुसुका भन्ने कुरा हो।
त्यो फोनमा हो भन्ने हो।
यहाँ तपाईँलाई नि अहिले दाइ भन्न पाइन्छ, सबैलाई पाइन्छ नि, त्यो त अलग अलग तरिकाको हुन्छ होइन र। अनि आमालाई भन्न पाइन्छ, बाबालाई भन्न पाइन्छ, पाइन्छ।
अनि श्रीमानलाई चाहिँ किन भन्न नपाइने?
I love you बुढो भन्न किन नपाइने हो? मार्नुहुन्छ यो हावा हुनु भयो।
हो है। ल ठिक छ, अब राम्रो होस् तपाईँको पनि जिन्दगी भने जस्तो होस्। हाम्रो बखत पनि लामो समयपछि अन्तर्वार्तामा आउनु भएको छ है, एकदमै खुसी लाग्यो। उहाँले पनि भने जस्तो सफलता मिलोस्। सामाजिक सञ्जालबाटै उहाँ उदाउनु भएको हो।
धेरै टेन्सन ल्याउन हुन्न, स्ट्रङ बन्नुपर्छ दाइ होइन।
अब
भन्नेलाई त बाटो आइनेले त जे पनि भन्छन्, आफूले जवाफ दिन जान्नुपर्छ होइन। मैले आफूले भोगेको पनि हो र मेरो साथीहरूले भोगेको कुरा पनि हो होइन। म त बरु अलिक बोली अब जस्तो फर्की फर्की हेर्ने होइन, अनि कतिले त प्याचै नै भन्छन् क्या।
के भन्छन् बाटोमा हिँड्दा,
म त अगाडि जान्छु नि, अब हेर्नु न कस्तो खालको मान्छे, जिन्दगीमा मान्छे मुख देखेको छैन भनेर सिधै भनिदिन्छु म त।
के भन्छन्?
दाइलाई नै सम्झाएको, आफूले गलत नगर्ने, गलत नभन्ने हो कि नै, के हो कि नै। ल परेको कुरा तपाईँलाई मात्र होइन, मलाई मात्र होइन, यहाँ सबै दिदीबहिनीहरू मसँग खोलेको हुनुहुन्छ होइन।
हो सबैलाई।
डराउने होइन क्या, आफूले गल्ती गर्ने होइन, उनीहरूले आफूले सहन नसक्ने भन्नुहुन्छ नि, हामीले पनि भन्न पाइन्छ, किन यस्तो भन्नु, मान्छे देख्नु होइन भन्न पाइहालिन्छ। म त भन्छु छु।
बखत शारीरिक भनौँ न यो अवस्थाकै कारणले, भिन्नताकै कारणले कतै भेदभाव भनौँ न तपाईँले त्यो बेहोर्न परेकै छैन?
पहिला त थियो होइन, यो जब सामाजिक सञ्जालमा आइसकेपछि सबैले चिन्ने भएपछि त्यस्तो चाहिँ छैन।
के बाटोमा चाहिँ हिँड्दाखेरि बोलाउनुहुन्छ तपाईँलाई,
बोलाउनुहुन्छ,
फोटो खिच्नुहुन्छ?
खिच्नुहुन्छ, टिकटक बनाउनुहुन्छ, फोटो खिच्नुहुन्छ।
सबभन्दा ठुलो माया नै त्यही नै रह्यो है। ल सानी कमलाको एउटा गीत सुनाउ न त है।
ओके, don't worry. ल, एउटा कुरा तिमीलाई थाहा छँदैछ, छँदैछ, तिम्रो माया मुटुमा हँदैछ, सम्झिकिन रुन्थे र तिमीलाई मैले बिर्सन सक्या भए पागल किन हुन्थे र। सरी, मेरो भाका घुमाउन आउँदैन त, अब गरेको भए।
के छ, कसलाई सम्झेर हो यो गीत?
कसलाई सम्झेर मैले सम्झिन त कसैलाई नै सम्झिनँ।
विदेशमा विरहको यो गीत गाउने जुन यो भाकामा गाउनुभयो तपाईँले, श्रीमानलाई सम्झी सम्झी।
सम्झिन्छु नि, श्रीमानलाई नसम्झेको दिन हुन्छ र गाँठेका। हरेक पल सम्झे, भापार यता घुम्न गइन्थ्यो, उता घुम्न गइन्थ्यो, यस्तो पकाएर खान्थ्यो भन्ने सँगै भएको बसेको याद आइहाल्छ नि। आफूलाई यहाँ कस्तो मन दुख्छ त्यस्तो सम्झने नि गाँठेका रुन मन लाउँछ।
हाँसिरहनु भएको छ, कसरी रुनुभयो?
हुन्छ नि कस्तो। अब 3 वर्ष भयो गएको, अनि कहिले आउनुहुन्छ? अब त्यो 5 महिना हन आउनलाई मलाई यहाँ कति गाह्रो भयो, कहिले रात जाला कहिले दिन जाला हुन्छ नि।
अब 5 महिना छ श्रीमान आउन। ए
आएर फेरि जानुहुने, 3 महिनाको छुट्टीमा आउनुहुन्छ।
भनेपछि दिनरात गनेर बसिराख्नु भएको छ तपाईँ।
बसिन्छ नि, कस्तो अभाव त फड्किन्छ नि त होइन र, कस्तो अभाव लाउँछ नि त।
बखत अन्तिममा कुनै छ सायरी एउटा? तपाईँ कस्तो मिठो क्या, अलिक सुनाउ मलाई आफैलाई मन लागेर क्या। किनभने तपाईँले यथार्थ रूपमा तपाईँले आफैले लेख्नु पनि हुन्छ होइन, एउटा ट्यालेन्ट हुनुहुन्छ क्या तपाईँमा, एउटा कला छ र त मैले सोध्छु।
एउटा पुरानो भन्छु हैन, मन पर्दैन भने जा भनिदिए हुन्छ, सिन्दुर पोते अर्कैलाई ला भनिदिए हुन्छ। मन पर्दैन भने जा भनिदिए हुन्छ, सिन्दुर पोते अर्कैलाई ला भनिदिए हुन्छ। मन हुँदा तिम्रो जीवन सुखमय बन्छ भने एक सिसी विष किनी खा भनिदिए हुन्छ।
भनेपछि एक सिसी विष खान रेडी हो बखत?
एसिसी 20 भनेको के हो र दाइ?
बिस के बिस,
एसिड 20?
एक सिसी भने एक बोतल विष भने क्या,
ए नाम होइन क्या भनेर क्या, सरी।
होइन, एक सिसी विष भने एक बोतल
के छ विष खुवाउने हो त दाइलाई?
त्यस्तो नगर्नु ल दाइ, गर्नुहुन्न है, स्ट्रङ हुनपर्छ। कहिलेकाहीँ त मान्छेको जीवनमा हामीलाई मात्र होइन, ए त्यही नै सम्झाएको, कहिलेकाहीँ होइन सम्झाएको
होइन, एउटा सायरी मात्र हो।
फेरि आवेगमा आएर है फेरि
हो नि। मान्छेको जीवनमा हामीलाई मात्र होइन, हर मान्छेलाई पाइला पाइलामा ठेस लागेको हुन्छ क्या।
त्यो हुँदैन,
त्यही भएर हामीले टेन्सन ल्याउन हुन्न दाइ।
त्यस्तो होइन।
हेर्नु, लाइफमा अगाडि बढ्नुपर्छ, दुःख भए पनि हृदय ठुलो बनाएर हाँसेर हिँड्नुपर्छ। त्यही हो दाइले चाहिँ।
के छ अन्तिममा अब म्युजिक भिडियो होइन, अब तपाईँ
तपाईँले त मलाई सिकाउनु न स्ट्रङ बनाउन। मैले
अब के भन्ने र बहिनीलाई, गलत बाटो नहिँड्नु होइन। अब अरू त आशीर्वाद छ होइन, अब छिटोभन्दा छिटो भान्जा भान्जी पाउनु होइन,
आशीर्वाद छ।
ए त्यो आशीर्वाद हो।
त्यही त हो त। अब अरू के भन्ने हो र होइन। अब ज्वाइँ आउँदैछन् छिटै होइन, ज्वाइँसँग पनि भेट्न पाइयोस् होइन, त्यही त हो होइन।
भेट भइहाल्नुहुन्छ नि।
अनि के छ भान्जा भान्जी तपाईँलाई जे होस् खेलाउने रहर छ?
अरू के छ नि, भइहाल्छ नि,
त्यो सम्झिनी पानी छम्किने।
भनेपछि भान्जा भान्जी भनेपछि बखतले खेलाउनु नपाउने भयो किन?
नै अहिले त्यस्तो सोच छैन भाइ।
भनेपछि सन्तानको आवश्यकता पर्छ नि त।
पर्छ तर अहिले हालचालै त छैन त्यस्तो सोच, दुइटैको छैन का।
किन हो खासमा सानी कमला?
होइन यस्तो हो नि त, अब उहाँ पनि सानैदेखि अब बाबा मम्मी बिना हुर्केको होइन, अब गाउँघरमा अलिअलि भएको दोधा लेखाइ देखाइ यताउति गरेछ होइन। अब म आएपछि बल्ल अब यताउति गर्दै हुनुहुन्छ, मैले पनि हौसला दिइरहेको छु, धन पैसाले सपोर्ट गर्न नसके नि हौसला दिइरहेको छु बोलीले, अरू त के दिन सक्छु होइन, जस बोली नि त राम्रो नि होइन दाइ।
तर सन्तान भएपछि फेरि संसारै अर्कै हुन्छ भन्छन् क्या सानी।
संसारै अर्कै त हुन्छ के अरे, तर अलि 1-2 वर्ष त ग्याप छोड्ने। अब थोरै थोरै एउटा जग्गा आफैले किन्नु भने अब म नरहे नि त त्यसैमा बस्न सक्नुहुन्छ, म मरेँ नि अनि।
ए त्यस्तो हो भनेपछि सोच ठुलो रहेछ है कमला।
अनि त्यसैमा बस्न सक्नुहुन्छ, खुसी रहन सक्नुहुन्छ। त्यही भएर के थाहा, अब म त यस्तो बिरामी मान्छे जुन बेला नि जान सकेँ भने के थाहा, अब भर हुन्न नि त।
तपाईँ चाहिँ किन नहुने नि?
अनि अपरेसन गरेको त मुटुको उहाँले नै गर्नुभएको, अनि त्यही भएर नि विदेश जानुको।
के बिरामी हुनुहुन्छ र तपाईँ?
अब सबै क्लियर यताउति व्यवहार सेवार सब क्लियर भएर नि अब शान्त भइसकेको, त्यही भएर
ए म मरे पनि श्रीमानले दुःख नपाओस् भन्ने सोच्नुहुन्छ?
हो नि। त्यही भएर अब त्यस्तो बच्चा भन्नाले नि अब बाबा सानैमा बाबा मम्मीको काख बिना हुर्किएको, मैले त्यही भएर माया लाग्छ उहाँको होइन। म बरु केही समय भए पनि पापासँग रमाउन पाएँ, अहिले पापा घुमे नि मम्मीसँग अझै हुनुहुन्छ। उहाँले त सानैमा घुमाउनु भएको, तर एउटा जग्गा सानो सानो अब जस्तो जग्गा भएछ जस्तो गराउनु बस्न सकिन्छ नि।
म मरे पनि भन्नाले चाहिँ यो अर्थ अलि गहिरो भयो क्या।
यदि म रोइनँ भने पनि, संसारमै रोइनँ भने पनि माथिबाट पनि त्यही ठाउँमा रमाएको देख्न पाऊँ क्या। अब मलाई के थाहा नि, अब म त भोलि आएर बिमारै फर्कियो भने पनि त सधैँभरि त्यही बाँचिरहन्छु भन्ने हुँदैन नि त सधैँ।
तपाईँलाई अहिले गाह्रो हुन्छ त्यस्तो?
अहिले भएन, कहिलेकाहीँ त सुन्निन्छ नि त मेरो जाडो महिनामा त धेरै। अनि त्यही भएर म धेरै बाहिर नहिँड्ने, हावामा नहिँड्ने, खानामा नि कन्ट्रोल गर्ने गर्छु त।
ए भनेपछि श्रीमान पनि टेन्सन मान्नुहुन्छ,
धेरै टेन्सन मान्नुहुन्छ नि त।
केही भयो भने कसरी म बाँच्ने भन्नुहुन्छ?
त्यही भएर म तिमी बिना सोच्नै सक्दिनँ, त्यस्तो नबोला केही हुन्न भन्नुहुन्छ। हुन त सबै अहिले नै एक्सर्साइज गरिरहेको हुन्छन्, एकदम राम्रो भइरहेको, केही पनि भएन, तर नि भर हुँदैन। एकचोटि मिसिन सबै ब्लड जाम भएर नसा नसामा घरिघरि त्यो हुन्छ कि, त्यो झन् खतरा हुन्छ, नसामा ब्लड जम्मा भइरहने।
मुटुमा के भयो खासमा?
अनि त्यस्तो दाग साग लगाएको त होइन, तर पनि मनमा कहिलेकाहीँ यस्तो हुन्छ, अब म नरहे पनि एउटा भविष्य बनाइदिएर बाबाआमा, उहाँको बाबाआमा नरहे पनि आफूलाई खुसी मिल्छ नि त, छोडेर गयो नि। त्यस्तो सोच हो क्या।
हो है। अब राम्रो होस्, दुवैजनाको सफल होस्, अब बखतको पनि छिट्टै बिहे भोज खान पाइयोस् भन्दै हामी अब बिदा।
म फेरि रातो साडी लाएर जान पाऊँ दाईको बिहामा।
अहिले कालो साडी लाउनु भएको छ।
अब दाईको बिहामा भाउजू लिन जाँदा या भोज खान जाँदा रातो साडी लाएर यसो रमाउन पाऊँ, नाच्न पाऊँ। दाईलाई अब प्रगतिको धेरै धेरै शुभकामना, प्रगति गर्दै जानु, त्यही हो दाईलाई।
यो तपाईँहरूको आएको गीतको चाहिँ खै फेरि खासै कुराकानी भएन क्या, त्यो गीत चाहिँ थोरै गाइदिनु न।
अलिअलि आउँछ भाइ भाका त मलाई त, तपाईँलाई आउँछ?
मलाई आउँदैन।
ल त्यसो भए तपाईँले गाइदिनु।
जुनकै जति हौ क्यारे, हिरै मती हौ क्यारे, लायो मोहनी जाम साइला सँगसँगै माया छ भने।
हो सँगसँगै माया छ भने।
राम्रो छ, सबैजनाले माया गरिदिनु होला, तर सोची सोची जानु भएन क्या युट्युबमा, टिकटकमा।
यस्तो हो, अब त्यो नयाँ च्यानल पनि भयो होइन।
ल हेरिदिनुहोस् भन्नु पऱ्यो नि, दर्शकहरूले हेरिराख्नु भएको छ,
विष्णु
अगाडि नै राख्नु होला
छिटो।
बुढाथोकी अफिसियल युट्युब च्यानलमा गएर जुनकै ज्योति हौ गएर तपाईँले हेरिदिनु होला।
जुनकै ज्योति।
विष्णु बुढाथोकी च्यानलमा गएर जुनकै ज्योति दुईजना जोडीलाई हेर्न म्युजिक भिडियो हेर्न पर्यो।
माया विष्णु बुढाथोकी अफिसियल जुनकै ज्योति हेर्नु पर्यो।
म्युजिक भिडियोमा हेरेर सबैजनाले मेरो पहिलो म्युजिक भिडियो हो होइन, दाइलाई र मलाई आशीर्वाद सहित सफलताको सिँढी चढाउने काम हजुरहरूको हातमा छ भन्न चाहन्छ म त दाइ।
ओके।